एउटा कुरा नि, तपाईँहरू देशमा विकास भएन भन्नुहुन्छ हैन, बेउटार भन्दा पनि गाली गर्नुहुन्छ, उहाँ पाथिभरामा केबलकार बनाउन पनि गाली गर्नुहुन्छ, अन्यन्त्र ठाउँमा पनि गाली मात्र गर्नुहुन्छ, विकास चाहिँ फेरि भएन भन्नुहुन्छ। कस्तो किसिमको विकास खोजेको छ महाअभियानले?
हामी विकास भनेको कस्तो भने जुनले प्रत्यक्ष जनतालाई राहत पुग्छ, बुझ्नुभयो।
हजुर।
सडक सञ्जाल विकासको पहिलो अवधारणा हो। सडक सञ्जालले सबै ठाउँलाई जोड्नुपर्छ। विकासको पहिलो पूर्वाधार तयार गर्दा सडकबाट तयार गर्नुपर्छ। अब तपाईँ भ्यू टावर हेर्नुहोस्, युजलेस छ।
हजुर।
केबल कारको कुरा गर्नुहुन्छ भने त्यहाँको भौगोलिक अवस्था, प्राकृतिक अवस्था, होइन, त्यहाँको मान्छेको जीवनस्तर।
हजुर।
हाम्रो देशमा 8वटा वर्ल्ड टप 8000 मिटरभन्दा अग्ला 8वटा हिमशृङ्खला छन्।
हिमालहरू छन्।
दोस्रो बाहेक 1देखि 8सम्म दोस्रो बाहेक, होइन, सबै नेपालमा छन्, हिमशृङ्खला छन्।
हजुर।
हेर्नु
भनेपछि यसको मतलब भन्न खोज्नु टावर चाहिँदैन, हामीसँग हिमाल पहाड छन्, तिनी हेर्दा भयो भन्न खोज्नु भएको।
ए बाबा, विदेशीहरूले त यस्तो
बिजनेस कमलेस भन्नुभएको छ नि त, व्यापारीकरण गर्ने, दमकवासीलाई समृद्धि बनाउने, धनी बनाउने भन्ने उहाँको उद्देश्य छ।
व्यापारीकरण गर्न हो, ठिक छ।
तर एउटा कुरा नि, अब तपाईँहरू पनि धेरै अभियानमा हिँड्ने चाहिँ पीडितै हुनुहुन्छ। यी पीडितहरूको समूहले कसरी ल्याउन सक्छ त्यो ठुलो परिवर्तन भन्ने एउटा आरोप पनि छ होइन, तपाईँलाई लान्छना गर्छन्, व्यङ्ग्य गर्छन्, कसरी बुझ्नु भएको छ यसलाई, के भन्नुहुन्छ?
यस्तो कुरा ए सुन्नु न, त्यो आलोचना र व्यङ्ग्य भन्ने कुरा त मान्छेले स्वाभाविक रूपमा दलहरू त भनेको त कुटे जस्तो गर, म रोए जस्तो गर्ने भन्ने मात्रै हुन्, होइन। यसको सशक्त रूपमा प्रतिकार गर्ने त हामी नै हौँ।
हजुर।
अहिले यो देशको प्रतिपक्ष भनेको हामी हौँ। हामी संसदमा छैनौँ, तर सडकमा बसेर पनि हामीले प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ।
हजुर।
संसदमा हुने त कसरी खान सकिन्छ, कसरी भ्रष्टाचारलाई लुकाउन सकिन्छ भन्ने त्यो मिलेमतोमा मात्रै उनीहरू आज एउटाको विरोध गरेका छन्, एउटालाई
हजुर। भन्दै गर्दा फेरि महाअभियानले चाहिँ ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ ऋण के अरे पैसा उठाउन आयो भने चाहिँ कुट्नुपर्छ, हान्नुपर्छ, जसरी त्यसले मार्नुपर्छ भन्ने जस्ता कुरा पनि आइरहेछन् कि बाहिर। अभियानले सिकाएको सिकाइ हो कि यो उपलब्धि हो?
यस्तो हामीले होइन, हामी त अराजकताको विरोधी हौँ, होइन।
यो अलिकति अराजक भएन भन्ने पनि देखिन्छ नि त।
राज्यले गरेको अराजक व्यवहार हो यो, होइन। राज्यले के गरिरहेछ भन्दाखेरि ब्याङ्कको त कर्मचारी भनेको त एउटा तलब खाने मान्छे हो नि त, होइन र?
हो,
मेन भनेको त सञ्चालक हो नि त,
सञ्चालक हो, ब्याङ्कका सिडीहरूसँग जानुहोस् न, सम्झौता गर्नुहोस् भन्ने कुरा छ।
होइन। हामीले त्यही छ अहिले, सुन्नु न, हामी के गर्दैछौँ भन्दाखेरि ब्याङ्कको कर्मचारीहरूले पनि त्यो तरिकाले जुन व्यवहार, अभद्र व्यवहार उहाँहरू गर्नुहुन्छ नि, होइन, उहाँहरू यो सहकारीका लघुवित्तका कर्मचारीले जुन अभद्र व्यवहार गरेर चाहिँ त्यो पीडितलाई दुःख दिनुहुन्छ नि,
हजुर। हजुर। हजुर।
त्यसको प्रतिकार चाहिँ गर्छ क्या जनताले, होइन।
दर्शक नमस्कार, म तपाईँहरूको कार्यक्रम सञ्चालक शुभचिन्तक विनोद थापा उपस्थित भइसकेको छु। आज भने तपाईँ र मसँग कुराकानी गर्नका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका सचिवालय प्रमुख रमेश कटवालजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग हामी विशेष गरी समसामयिक विषयमा देशमा भएका व्यथिति, विसङ्गति, भ्रष्टाचार लगायत यथावत विषयमा र अहिलेका समसामयिक जुन केबल कारदेखि दुर्गा प्रसाईं, रवि लामिछाने लगायतका यथावत विषयमा विशेष जानकारी दिनेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रमेशजी, स्वागत छ कार्यक्रममा।
नमस्कार,
आरामै हुनुहुन्छ?
आरामै छु।
फागुन 1 गते दमकमा तपाईँहरूको अभियानको तेस्रो वार्षिक उत्सव भव्य रूपमा मनाउँदै हुनुहुन्छ, हामीले सुन्दैछौँ। कसरी लागिरहनु भएको छ, तयारी कस्तो छ?
हाम्रो अब यो वार्षिक उत्सव मनाउने क्रममा हामीले यो भनेको हाम्रो एउटा उपलब्धि पनि हो, होइन।
हजुर। हजुर।
यसमा हामीले चाहिँ 2 वर्ष, विगत 2 वर्षमा अभियानले चाहिँ धेरै उतार चढावहरू पार गरेर तेस्रो वर्षमा प्रवेश गर्दै गरेको अवस्थामा
हजुर।
हामी नेपालीलाई नेपालमा खोज्ने अभियानमा छौँ, नेपालीलाई नेपालमा राख्ने अभियानमा छौँ, नेपालको उन्नति प्रगतिको लागि हामी लडिरहेका छौँ, होइन। विपन्न मान्छे, भुइँ मान्छे, सर्वहारा जुन अहिले राज्यद्वारा चाहिँ एउटा वित्तीय आतङ्क मचाएर चाहिँ नेपाली जनतालाई, होइन, अहिले के भने यस्तो अवस्थामा पुर्याएको छ जहाँ अहिले उनीहरूको दिनचर्या चाहिँ आज अहिले के खाने, भरे के खाने, होइन, बाँच्ने र मर्नेको दोसाँधमा पुर्याएका छन् राज्य सञ्चालकहरूले।
हजुर।
त्यो अवस्थाबाट हामी तिमीहरू बाँच्नुपर्छ, यही देशमा लड्नुपर्छ, यही देशमा केही गर्नुपर्छ, सङ्घर्षले उपलब्धि हासिल गर्न सकिन्छ भनेर हामी उहाँहरूलाई चाहिँ बाँच्ने प्रेरणा दिँदैछौँ, होइन। हामी सामान्य रूपमा भन्ने भने अहिले हाम्रो अभियान भनेको चाहिँ ती वर्गहरूको लागि एउटा डिप्रेसनको औषधिको रूपमा काम गरिरहेको छ। र हामीले सरकारलाई के भनिरहेछौँ भने हामीलाई राज्य सत्ता चाहिएको होइन, सरकार तिमीहरू चलाऊ, देश तिमीहरू चलाऊ, तर कुशासनबाट होइन, भ्रष्टाचारबाट होइन, बेथितिबाट होइन, होइन, एउटा असल राज्य, असल शासक बनेर देशलाई चलाऊ, नेपाली जनताको जीवनस्तरलाई माथि उकास, होइन। नेपाल एउटा प्राकृतिक सौन्दर्य भएको देश, यहाँ हरेक सम्भावना छन्। जडीबुटी नेपालमा पाइन्छ, हिमाल नेपालमा छ, पहाड नेपालमा छ, तराई नेपालमा छ। प्रत्येक 10-15 किलोमिटरको रेन्जमा वातावरणीय हिसाब किताबले विभिन्न किसिमको वातावरण पाइन्छ। गर्मीदेखि चिसो हिउँसम्म पाइन्छ। संसारका 8वटा हिम श्रृङ्खला यहाँ छन्। पर्यटकको लागि यति धेरै सम्भावना छ, डलरको खेती हुन्छ, पानी यति धेरै छ, विश्वमा इलेक्ट्रिसिटीको लागि चाहिँ वर्ल्डको सेकेन्ड हो नेपाल।
हजुर। हजुर।
पहिलो ब्राजिल हो, दोस्रो नेपाल हो, होइन।
दोस्रो नेपाल।
हाम्रो हिम श्रृङ्खलादेखि लिएर पहाडी चुरेदेखि लिएर यी सबै प्राकृतिक संरचना भगवान्ले चाहिँ हामीलाई होइन यति राम्रो तरिकाले दिएको छ। अब अहिलेको सरकारले भनेको त के छ भन्दाखेरि हरेक क्षेत्रमा होइन, हरेक क्षेत्रलाई चाहिँ तहस नहस बनाएको छ। धर्मलाई चलाएको छ, तहस नहस बनाएको छ, संस्कृति चलाएको छ, तहस नहस बनाएको छ। नेपाली जनताको सामान्य एउटा के छ भने हामीले पौराणिक कालदेखि हाम्रा बाउ जिजुबाजेहरूले मान्दै आएका धर्म संस्कृतिहरूलाई चाहिँ लोप बनाएको छ, भाषामाथि छेडखानी गरेको छ, हरेक चिजलाई अस्तव्यस्त बनाएर चाहिँ यो देशलाई चाहिँ संसारको मानचित्रबाट हटाउने दुष्प्रयास गर्दैछन्, होइन। त्यसको लागि हामी के गर्छौँ भने नागरिक तहबाट नागरिकहरूलाई चाहिँ सचेत गराएर त्यो आवाज बुलन्द गरेर राज्य आतङ्कबाट चाहिँ देशलाई जोगाउने अभियानमा हामी लागेका छौँ। र यो 2 वर्ष विगत गएको 2 वर्षमा हामीले धेरै चिजहरू चाहिँ सरकारलाई चाहिँ गर्न बाध्य गरायौँ। ब्याङ्कको ब्याज
के गराउनु भयो तपाईँहरूले? सडकमा गएर मान्छे भेला गर्ने र हुन्छ नि उधुम मचाउने बाहेक के गर्नुभयो? 1 2 3 क्रमशः भनिदिनुहोस्।
होइन, त्यो तपाईँहरूले जुन तरिकाले प्रश्न गर्नुहुन्छ होइन, त्यो ठिकै छ। हामीले धेरै कुरा गरेका छौँ। हेर्नुहोस्, नेपाली जनतालाई मर्नबाट जोगायौँ, होइन। तपाईँ आत्महत्याको रेसियो कस्तो बढेर गएको थियो एक जमानामा, होइन।
अहिले पनि मरिरहेछ नि मर्ने त।
मर्छन्, तर अहिले त्यसको न्यूनीकरण चाहिँ धेरै भएको छ, किनभने उहाँहरूसँग हामी हातैमाला गरेर हिँडेका छौँ, होइन।
हजुर।
उहाँहरूको समस्यामा हामी सहजीकरण गरेर गएका छौँ। उहाँहरूलाई परेको पिरमा हरेक चिजमा हाम्रो संयोजकले त उहाँले आफ्नो निजी खर्चबाट होइन हरेक चिजमा अब पैसा माग्न जाने, औषधि नपाउनेलाई औषधिको पैसा पनि दिनुभएको छ, होइन। अहिले हस्पिटलबाटै चाहिँ गाडी भाडा समेत फ्री, प्लेनको टिकट फ्री, गाडीको भाडा फ्री, होइन।
प्लेन टिकट फेरि भन्ने सुनिरहेको थियौँ। हजुर।
त्यस्ता खालको फेसिलिटिजहरू प्रोभाइड गर्नुभएको छ। अब सामान्य मान्छे औषधि गर्न नसक्ने मान्छेहरूलाई पनि राहत महसुस गरेका छन्, होइन। र हामीले उदण्ड मचाएको छैनौँ। हामीले के गरेका छौँ त? हामीले मान्छे मार्न गएको छैनौँ, बन्दुक बोकेका छैनौँ, हतियार बोकेका छैनौँ, हामी बोली त हो। हामी एउटा के भने देशमा भएको व्यथितिको विरुद्धमा हामी बोलेर होइन नागरिकलाई चाहिँ अहिले यो सरकारले यस्तो गर्दैछ, यो भ्रष्टाचारमा चुर्लुम्म डुबेको सरकार छ, होइन। यसले चाहिँ सीमित घरानाका व्यापारीहरू, 1500 परिवार मारवाडीहरू जो ब्रह्माबाट आएका छन्, तिनीहरूले चाहिँ अहिले देश राज्यलाई चाहिँ कब्जामा लिएर चाहिँ होइन, राज्य संयन्त्रलाई कब्जामा लिएर चाहिँ अघोषित रूपमा सरकार सञ्चालन उनीहरूले गरिरहेका छन्। त्यसको त ज्वलन्त उदाहरण छ। प्रधानमन्त्री जस्तो ओहदामा बसेको मान्छेले संसदको पहिलो बैठकलाई सम्बोधन गर्दाखेरि बिजुलीको बिल चाहिँ मिना गर्नुपर्छ भन्नेसम्मको अभिव्यक्ति दिने देश, त्यस्ता प्रधानमन्त्रीले सञ्चालन गरेको देश, होइन।
हजुर। हजुर।
अब अहिले त झन् के छ भने अब हाम्रै लागि हामीले ब्याजमा सहजीकरण गरेर अहिले ब्याज 7%मा झरेको छ।
महाअभियानकै कारण हो यो।
महाअभियान हाम्रो त एकदम यो त अरू कसैको हुँदै होइन, किनभने त्यो एजेन्डा उठाएर अब सडक आन्दोलनदेखि लिएर सारा कुरा गरेको हामीले नै हो, अरू त छैनन् त्यस्तो।
महाअभियानको योगदानको प्रतिफल भन्न सकिन्छ यसलाई? हजुर।
अरू त सबै खान पल्केका छन्। संसदवादी दलहरू त भनेको त कुटे जस्तो गर, म रुए जस्तो गर्ने भन्ने मात्रै हुन्, होइन। यसको सशक्त रूपमा प्रतिकार गर्ने त हामी नै हौँ।
हजुर।
अहिले यो देशको प्रतिपक्ष भनेको हामी हौँ। हामी संसदमा छैनौँ, तर सडकमा बसेर पनि हामीले प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ।
हजुर।
संसदमा हुने त कसरी खान सकिन्छ, कसरी भ्रष्टाचारलाई लुकाउन सकिन्छ भन्ने त्यो मिलेमतोमा मात्रै उनीहरू आज एउटाको विरोध गरेका छन्, एउटालाई जेल हालेका छन्, भोलि अर्कोको विरोध गरेर अर्कोलाई जेल हालेका छन्, होइन।
हजुर।
सरकार र संसद सञ्चालनको जुन प्रक्रिया छ त्यो त के भने खालि आफूलाई जोगाउन मात्रै छ, होइन। किनभने सबैमाथि आरोप छ, सबै भ्रष्टाचार, होइन। त्यो भ्रष्टाचारको जुन कुरा छ त्यो कुरा लुकाउनलाई चाहिँ उनीहरू पालो फेरि फेरि त्यो हुन्छ नि घुम्ने त्यो चेयरको एउटा गेम, होइन।
हजुर। हजुर हजुर हजुर।
आज एउटा प्रधानमन्त्री हो, उसले आफ्नो फाइलहरू लुकाउँछ, अनि अर्को गृहमन्त्री फेरि आफ्नो फाइल लुकाउनलाई, त्यो आफ्नो अपराध लुकाउनलाई मात्रै सरकारमा जाने होडबाजी चलेको छ, होइन। सरकार बन्छ, फेरि सरकार ढल्छ, एउटा मन्त्री आउँछ, आफ्नो काम सक्छ, उसले काम के गर्छ भन्दाखेरि खालि आफ्नो भ्रष्टाचारलाई लुकाउने कामभन्दा अरू केही गर्दैन। देशमा विकास शून्य प्राय छ, होइन। ठुल्ठुला कुरा गरेका छन्, सिङ्गापुरभन्दा ठुलो देश बनाउँछु भनेका छन्। के अरे घर घरमा पाइपलाइन लाइन चाहिँ पुर्याएर चाहिँ ग्यासको सुविधा उत्पन्न गराउँछु भनेका छन्। के अरे नेपालमै पानी जहाज चाहिँ कुदाउँछु भनेका छन्, होइन? यी नाना थरीका रेल कुदाउँछु भनेको 3 वर्षदेखि रेल जनकपुरमा ल्याएर अड्केको छ, अहिलेसम्म एउटा त्यो रेलले सञ्चार गरेको छैन। यहाँ दमकमा भ्युटार बनाएको छ, एउटा पसल खोल्न भएको छैन।
खुल्ली योजनामा हुनुहुन्छ।
योजनाले जिन्दगीभरि योजना बन्दा बन्दै जाने भन्ने कुरो त प्रमाणित भइसक्यो।
हजुर
उहाँ आफै स्वास्थ्यको रूपमा बिमारी पनि हुनुहुन्छ, होइन?
हजुर।
उहाँ अबको के छ कसो छ भन्ने कुरा अस्ति भर्खर हस्पिटलबाट त उहाँ डिस्चार्ज भएर अहिले फेरि सामान्य रूपमा आउनु भएको छ, होइन? उमेरले पनि पाएको, फेरि किडनीको बिमारी पनि हो, होइन?
हजुर।
त्यो कस्तो भने देश चलाउँदाखेरि योजना बनाएर चलाउने क्या, प्लानिङमा
भनेपछि अहिलेको देश योजना बिना बनाएर चलेकै छैन।
हताबुङ्गा एउटा बौलट्ठीपन छ क्या। म यसो गर्छु भन्यो, त्यसले जनतालाई कति फाइदा हुन्छ, होइन?
हजुर
राज्यले त्यसबाट कति उपलब्धि लिन सक्छ, त्यो कुनै प्लान बेगर एउटा हटको भरमा क्या, म यसो गर्छु भनेपछि हटको भरमा त्यो बिरान ठाउँमा ल्याएर हेर्नुहोस्, तपाईँलाई थाहा छ, तपाईँ त यो दमक्कै हो, नजिकै छ त्यो भ्यू
हजुर। 1.5 अर्ब रुपियाँ लगभग लगानी भयो, बन्यो, हेर्दा राम्रो छ, सुन्दर छ, पर्यटकहरू लोभिने जस्तो देखिन्छ, तर त्यसको उपलब्धि छैन भन्नुहुन्छ तपाईँहरू।
5 अर्ब होइन। पर्यटकहरू लोभ्याउनलाई त नि, पर्यटक लोभ्याउनलाई त प्राकृतिक सौन्दर्य चाहिन्छ क्या। यो देशमा त्यस्ता धेरै प्राकृतिक सौन्दर्य छन्। हाम्रो देशमा 8वटा वर्ल्ड टप 8000 मिटरभन्दा अग्ला 8वटा हिमशृङ्खला छन्।
हिमालहरू छन्।
दोस्रो बाहेक 1 देखि 8सम्म दोस्रो बाहेक, होइन, सबै नेपालमा छन्, हिमशृङ्खला छन्।
हजुर।
हेर्नुहोस्,
भनेपछि यसको मतलब भन्न खोज्नु टावर चाहिँदैन, हामीसँग हिमाल पहाड छन्, तिनी हेर्दा भयो भन्न खोज्नु भएको।
ए बाबा, विदेशीहरूले त यस्तो
बिजनेस कमलेस भन्नुभएको छ नि त, व्यापारीकरण गर्ने, दमकवासीलाई समृद्धि बनाउने, धनी बनाउने भन्ने उहाँको उद्देश्य छ।
व्यापारीकरण गर्न हो, ठिक छ, जङ्गलमा लगेर खर्च गरेर अथवा एउटा बिरान ठाउँमा जहाँ चाहिँ एउटा घर पनि छैन, हो, वरिपरि पानी पऱ्यो भने त्यो स्विमिङ पुल त बनाउनै पर्दैन, होइन?
हजुर
स्विमिङ पुलको सुविधा बर्खामा आफै हुन्छ त्यहाँ। त्यस्तो ठाउँमा उहाँले बनाउनु भएको छ है।
हजुर।
नेपाली जनताको खुन पसिना ट्याक्सबाट उठेको पैसालाई यो त चरम दुरुपयोग भन्छु म।
एउटा कुरा नि, तपाईँहरू देशमा विकास भएन भन्नुहुन्छ होइन, बेउटार भन्दा पनि गाली गर्नुहुन्छ, उहाँ पाथिभरामा केबलकार बनाउन पनि गाली गर्नुहुन्छ, अन्यन्त्र ठाउँमा पनि गाली मात्र गर्नुहुन्छ, विकास चाहिँ फेरि भएन भन्नुहुन्छ। कस्तो किसिमको विकास खोजेको छ महाअभियानले?
हामी विकास भनेको कस्तो भने जुनले प्रत्यक्ष जनतालाई राहत पुग्छ, बुझ्नुभयो?
हजुर।
सडक सञ्जाल विकासको पहिलो अवधारणा हो। सडक सञ्जालले सबै ठाउँलाई जोड्नुपर्छ। विकासको पहिलो पूर्वाधार तयार गर्दा सडकबाट तयार गर्नुपर्छ। अब तपाईँ भ्युटार हेर्नुहोस्, युजलेस छ।
हजुर
केबल कारको कुरा गर्नुहुन्छ भने त्यहाँको भौगोलिक अवस्था, प्राकृतिक अवस्था, होइन, त्यहाँको मान्छेको जीवनस्तर, आय आर्जनको बाटो एउटा कुरा, होइन, यो सबै चिजलाई चाहिँ पहिला एनालाइसिस गर्नु पर्थ्यो, सबै चिजलाई चाहिँ पहिला बुझ्नु पर्थ्यो।
हजुर। हजुर। नबुझी बनाए त यतिकै केन्द्रीय स्तरको बजेट हो यो, केन्द्रीय सरकार लागेको छ, बिना स्थिति नबुझी त लागेन होला नि त।
एकदम हठात यो सुन्नु न, त्यो हठातमा तपाईँले यो यसअघि बनेका केबल कारहरूको तपाईँलाई दृष्टान्त दिन्छु।
हजुर।
चन्द्रगिरीको केबल कार हेर्नुहोस्, हो, त्यहाँपछि मनोकामनाको केबल कार हेर्नुहोस्, होइन? अहिले कस्तो छ भने त्यो एउटा भनेको धार्मिक पर्यटन हो, बुझ्नुभयो?
हजुर।
हाम्रो पाथिभरा माता भनेको नेपालको शक्तिपीठमा शक्तिशाली मानिन्छ पाथिभरा माता। त्यसका धेरै इक्जाम्पल्सहरू भएको छन्। त्यहाँ सिडिओले त्यो सिँढी बनाउँदा सिँढी मरेको छ, बुझ्नुभयो? अहिले जुन सिँढी मान्छे हिँड्ने बनाएको छ नि ढुङ्गा ओछ्याएर, त्यस्ता ती प्राकृतिक होइन दैवी होइन शक्तिहरू त्यहाँ देखिएका छन्।
हजुर हजुर। हजुर। त्यसैको आधारमा होला तपाईँहरूका संयोजक दुर्गा प्रसाईले के भन्नुभएको थियो भने एउटा स्ट्याटस लेख्दै, यदि त्यो केबल कार बन्यो भने केबल कार जसले बनाएको छ त्यसको पनि निधन निश्चित छ भनिदिनु भएको थियो।
होइन, त्यो एउटा कुरा के भने त्यसको पछाडि फर्केर हेर्दाखेरि देखिन्छ नि त, इतिहास पछाडि हुन्छ नि त, होइन?
हजुर।
इतिहासले प्रमाणित गरेको कुरा हो नि त। यो के हो भने त्यहाँको त्यो धर्म, हाम्रो जुन संस्कृति छ, धर्म संस्कृति त हामी त एकदम त्यसैमा लागेर हिँडेका छौँ नि त।
हजुर।
हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, किनभने हाम्रो मौलिक छ क्या। हाम्रो जस्तो संस्कृति धर्म कहीँ भेटिँदैन संसारमा, खोज्नु न, यसभित्रको मौलिकता छ क्या। हाम्रो एउटा परम्परागत रूपमा मानेको हामीले पूजा गर्ने चिजहरू कस्ता छन् भन्नुहोस् त। हामी कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, होइन, वनस्पतिको पूजा गर्छौँ, होइन? हाम्रा देवी देवता भनेको ढुङ्गा माटोको कण कणमा छन् हाम्रा देवी देवताहरू, होइन? हामी सबै चिज चाहिँ प्रकृति मैत्री धर्म हो हाम्रो, होइन? एउटा प्रकृतिले गरेका चिजहरूको सबैको पूजा, कसैले चाहिँ कुन चिजलाई पूजा गरिरहेछ, कसैले कुन चिजलाई, हाम्रो विविधता छ धर्ममा, विविधताभित्र एकता छ फेरि, होइन? त्यो अहिले
एकता पाउनु भइरहेछ, तपाईँहरूले खोजिरहेको एकता होइन
हामीले प्रयास गरेको त्यो चिज हो जुन चिज चाहिँ गणतन्त्रवादीहरूले होइन धर्मको नाममा फुटाए नि, उनीहरूले धर्मको नाममा फुटाए, संस्कृतिको नाममा फुटाए, जातको नाममा फुटाए, होइन, जनतालाई टुटाए।
गर्न सकेनन्, फुटाए। अभियानले जोड्न सक्छ यी सब कुराहरूलाई,
अब हामीले अभियान भनेको यस्तो ब्लू लिएर आयौँ हामी सबैलाई।
यी सबलाई जोडेर लान सक्छ अभियानले।
अब किनभने हामी सनातन हो एकदम, अहिले सबै जोडिया छ नि त।
सम्भावना देख्नु भएको छ। तर एउटा कुरा नि, अब तपाईँहरू पनि धेरै अभियानमा हिँड्ने चाहिँ पीडितै हुनुहुन्छ। यी पीडितहरूको समूहले कसरी ल्याउन सक्छ त्यो ठुलो परिवर्तन भन्ने एउटा आरोप पनि छ होइन, तपाईँलाई लान्छना गर्छन्, व्यङ्ग्य गर्छन्, कसरी बुझ्नु भएको छ यसलाई, के भन्नुहुन्छ?
यस्तो कुरा ए सुन्नु न, त्यो आलोचना र व्यङ्ग्य भन्ने कुरा त मान्छेले स्वाभाविक रूपमा गर्छन्, किनभने हामी राज्यको विरोधमा छौँ, होइन?
हजुर।
हामी पीडित कसले बनाएका पीडित हौँ भन्दाखेरि राज्यबाट बनाइएका पीडितहरू हौँ, हामी अभियानमा लागेका छौँ, होइन?
तपाईँ सरकारबाट पीडित हुनुभएको नागरिक।
राज्यले नै बनाएका पीडित हो यो, अरू कसैले बनाएको छैन। किनभने राज्यले नीति नियम कानुन बनाउँदाखेरि विभेदपूर्ण नीति नियम कानुनहरू ल्याएको छ, योजनाविहीन रूपमा चाहिँ त्यो तीन खम्बे अर्थनीति बनेर सहकारी लघुवित्तहरू चाहिँ गाउँ गाउँमा पठाइदिएर गाउँमा एउटा कस्तो षड्यन्त्र हो भने नि, यो तपाईँलाई भनिदिन्छु, यो कुरा अहिलेसम्म कसैले इन्टरभ्यूमा बोलेको छैन, म भन्छु आज।
हजुर।
यो प्लान थियो क्या एउटा योजना। अब नेपालको अर्थतन्त्र गाउँमा छ, होइन? जुन सेन्ट्रल बजेट छ त्यो नदेखिने पैसा क्या, सानो सानो एमाउन्टको पैसा गाउँमा छ। तपाईँको घरमा 50,000 राखेर तपाईँले बस्नु भएको छ, मेरो घरमा 1 लाख रुपियाँ राखेर मैले बसेको छु। त्यस्तो सैकडौँ घरमा हुँदा त्यो एउटा ठुलो भलममा पैसा जम्मा भएर बस्थ्यो गाउँमा, होइन? मान्छेले ब्याङ्कमा लाँदैन थिए, ब्याङ्कमा नलाने भइसकेपछि सहकारीको अवधारणा ल्याएर घर घरमा 50 रुपियाँ पैसा उठाउनलाई कलेक्टर जान थाल्यो। अनि बचत गर्नुपर्छ भने मान्छेको दिमागमा पनि भरे क्या, होइन? आखिरी मेरो घरमा पैसा सहज ऋण पनि बनाइदिएँ, होइन? मेरो घरमा बस्नुभन्दा त त्यहाँ ब्याज पाक्छ, होइन? घरैमा माग्दा घरैमा ल्याइदिन्छ कलेक्टरले पैसा फिर्ता पनि, भोलि ल्याइदिनु है भन्यो भने फर्म भरेर भोलि पैसा उठाउनु आउँदा घरमा पनि पैसा पुऱ्याइदिन्छ। त्यो एउटा सहज किसिमको वातावरण तयार गरेर लुट्नलाई क्या त्यो एउटा ठुलो भलम जुन छरिएर रहेको पैसा थियो, त्यो पैसालाई चाहिँ उनीहरूले सेन्ट्रलाइज गरेर सहकारी मार्फत यो पैसा फेरि राज्यमै पुऱ्यायो क्या, होइन?
हजुर।
यिनीहरूले ब्याङ्कमा पुऱ्याए, सहकारी मार्फत ब्याङ्कमा गयो। गाउँमा अहिले जीवनस्तर किन खस्कियो भन्ने कुराको यो एउटा दृष्टान्त हो। किन खस्कियो भने 50 रुपियाँ धरी घरमा राख्न नदिएर त्यो सहकारीले उठाएर लगिदियो, त्यो पैसा अपचलन भयो, युजमा आएन, होइन? लगानी गर्यो, होइन? लगानी गर्दा कसरी गर्यो भन्दा कुनै योजना छैन क्या, प्लान छैन। लगानी भनेको त कस्तो हुनुपर्छ भने तपाईँलाई मैले 1 लाख रुपियाँ तपाईँलाई मैले पैसा दिएँ, होइन?
हजुर।
1 लाख रुपियाँ राज्यबाट तपाईँलाई पैसा आयो, आउँदाखेरि तँ यसरी काम गर, होइन? यसबाट तैँले पैसा उठा, यसबाट कमा अनि तैँले तिर, एउटा प्लान दिनु पऱ्यो नि त उसलाई, योजना पनि दिनु पऱ्यो, पैसा मात्रै दिएर भएन, होइन?
हजुर।
पैसा दियो, 22 दिनमा पैसा रिटर्न लिन थाल्यो फेरि, हो कि होइन? अनि त्यो पैसा कहाँबाट ल्याएर उसले तिर्छ भन्दा त काम गरेको छैन, त्यही पैसा आफूले पनि खर्च गर्यो, त्यही पैसा उता पनि खर्च गर्यो, त्यही पैसा उता पनि गर्यो, रहेको पैसा त्यही पैसा फेरि रिफन्ड गरेर किस्तामा त्यही पैसा हाल्न थाल्यो उसले, हो। खर्च भएको पैसा त उसँग रहेन नि त, संरक्षित भएर रह्यो त भन्नु त, उसँग संरक्षित नभएपछि अब उसले त्यो ऋण तिर्नका लागि फेरि ऋण लिनु पर्यो, फरक परेन, होइन?
हजुर। हजुर।
अनि त्यहाँबाट के गर्छ भन्दाखेरि पहिला उसले आफ्नो सम्बन्ध बिगार्न थाल्यो। हेर्नुहोस्, आफ्ना इष्टमित्रसँग माग्यो, नाताको त माइती मामली ससुराली सबैसँग माग्नु पर्यो, होइन? मैले त यसरी तिर्न पाइनँ, ल दिनु न भनेर माग्यो, है, माग्यो, उसले तिर्दै गयो। यतापट्टि केही कारणले गर्दाखेरि आफ्नो आफन्तहरूसँग उसको सम्बन्ध पनि बिग्रेर गयो, छताछुल्ल भयो, होइन? किनभने उसले ऋण तिर्न सक्दैन नि त। अनि एउटा सोझो मान्छेलाई जबरजस्ती ऋण लगानी गरेर, होइन, एउटा सामान्य मान्छे दिनचर्या चलाइरहेको मान्छे जे गरेर पनि चलाइरहेको थियो नि त उसले, होइन?
हजुर।
बाँचिरहेको थियो, खाइरहेको थियो। अब यो ऋणको भुमरीमा परिसकेपछि उसले आफ्ना सम्बन्धका मान्छे पनि गुमायो, आफ्नो इज्जत पनि गुमायो। त्यहाँपछि त्यो मान्छेले के सोध्छ भन्नुहोस् त तपाईँ? त्यो मान्छेले त अब म त केही त छैन, मेरो आफ्नो पनि छैन, अर्को पनि छैन, अब म मर्छु भन्दा अर्को कुरा सोच्दैन, होइन?
हजुर।
यसरी क्या घुमाएर षड्यन्त्रमूलक तरिकाले त्यो मान्छेलाई बाध्य पारियो क्या। त्यो एउटा सामान्य मान्छे जो चाहिँ दिनचर्या गरेर दिनको 500-1000 रुपियाँ कमाएर पनि छोराछोरीलाई भात खुवाइरहेको मान्छे।
यही कुरालाई हेर्दा पनि होइन, जसरी सहकारी होइन हजारौँ मात्रामा देशभर छन्, 77 जिल्लामा लगभग 90% जिल्लामा चाहिँ गइसकेका छन्। ती गएको जुन सुरुमा गए तपाईँहरूको अभियानले चाहिँ अहिले आएर बुझ्यो र प्रश्न पार्दैन, त्यो कसैलाई थाहा हुनेवाला थिएन। तपाईँहरूको अभियानले यति चाहिँ निर्भयका साथ भन्न सकिन्छ,
यो चिज भयो। हामीले यसको भित्री यसलाई सिस्ट गऱ्यौँ क्या। यो चिज चाहिँ हामीले कसरी बुझ्यौँ भने यो चिजको हामीलाई पनि थाहा थिएन क्या, किनभने सहकारीको ऋण चाहिँ सहज थियो, हामीले त्यतातिर याद पनि गरेनौँ।
पर्दाफास गरिदिनु भयो। अब बचतकर्तालाई त बचत हुन्छ भन्ने त त्यसमै खुसी, घरमै आउँथ्यो।
बचत हुन्छ भने ला घरैमा आउँथ्यो, उनीहरू घरमै आउँथ्यो लग्थ्यो होइन, त्यो कुरा। तर त्यसभित्र कतिखेरदेखि हामीले सुरु गऱ्यौँ भने अचानक कबलमा जब तिनवटा चेलीहरू पैसा तिर्नु नसकेर झुन्डेर मरे नि, मरिसकेपछि त्यो यो यसमा चाहिँ वास्तविक रहस्य के छ भन्ने कुरा बुझ्ने कोसिस गरियो क्या अभियानले।
हजुर। हजुर।
विशेष गरेर हाम्रो संयोजक दुर्गा प्रसाईज्यूले यो कुरामा बुझ्ने कोसिस गर्नुभयो। बुझ्दा त भित्री रहस्य त अहिले मैले भनेँ नि तपाईँलाई, ए भित्री रहस्य त यसको अपरेसनै हो।
यही रहेछ, देखियो, यही हो।
त्यो गाउँमा गएर गाउँमा छरिएको पैसा नि सेन्ट्रलाइज गरिदिने क्या लगेर, अब गाउँलाई टाँट बनाइदिने।
ठिक छ। अब तपाईँहरू 2 वर्ष लगभग तेस्रो वार्षिकोत्सव मनाउँदा 3 वर्षको हाराहारीमा हुनुहुन्छ। अब त्यस्ता सोझा जनतालाई तपाईँले त थाहा पाउनुभयो, बुझाउन कतिको सहज त, कसरी बुझाउँदै हुनुहुन्छ, बुझिरहेछन् कि छैनन्?
होइन, अहिले हामीले उहाँहरूलाई के भनेको छौँ भने उहाँहरूलाई नआत्तालिनुहोस् भन्छौँ हामी सबभन्दा पहिला, होइन? किनभने तपाईँको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर।
पहिला आफू बाँच्नुहोस्, होइन? आफू बाँचेर हाम्रो अभियानमा आउनुहोस्, अरूलाई बचाउन लाग्नुहोस्, होइन? एकता ठुलो शक्ति हो, होइन?
यसो भन्दै गर्दा फेरि महाअभियानले चाहिँ ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ ऋण के अरे पैसा उठाउन आयो भने चाहिँ कुट्नुपर्छ, हान्नुपर्छ, जसरी त्यसले मार्नुपर्छ भन्ने जस्ता कुरा पनि आइरहेछन् कि बाहिर। अभियानले सिकाएको सिकाइ हो कि यो उपलब्धि हो?
यस्तो हामीले होइन, हामी त अराजकताको विरोधी हौँ, होइन?
यो अलिकति अराजक भएन भन्ने पनि देखिन्छ नि त।
राज्यले गरेको अराजक व्यवहार हो यो, होइन? राज्यले के गरिरहेछ भन्दाखेरि ब्याङ्कको त कर्मचारी भनेको त एउटा तलब खाने मान्छे हो नि त, होइन र?
हो,
मेन भनेको त सञ्चालक हो नि त,
सञ्चालक हो, ब्याङ्कका सिडीहरूसँग जानुहोस् न, सम्झौता गर्नुहोस् भन्ने कुरा छ।
होइन? हामीले त्यही छ अहिले, सुन्नु न, हामी के गर्दैछौँ भन्दाखेरि ब्याङ्कको कर्मचारीहरूले पनि त्यो तरिकाले जुन व्यवहार, अभद्र व्यवहार उहाँहरू गर्नुहुन्छ नि, होइन?
हजुर। हजुर।
उहाँहरू यो सहकारीका लघुवित्तका कर्मचारीले जुन अभद्र व्यवहार गरेर चाहिँ त्यो पीडितलाई दुःख दिनुहुन्छ नि,
हजुर।
त्यसको प्रतिकार चाहिँ गर्छ क्या जनताले, होइन? उहाँहरू पोलाइटली पैसा खाएको तिर्नुपर्छ भनेर हामी भन्छौँ,
सरसर्ती भन्दा कर्मचारीले दुःख दिए पछाडि जनताले पनि दुःख देखाउन् भन्ने।
त्यति नै हो, त्यसको काउन्टर हो त्यो क्या, प्रतिफल त्यही नै हुन्छ।
ठिक छ, अब त्यसको प्रतिफल त्यही हो।
उहाँहरू भद्र तरिकाले, होइन, नम्र तरिकाले गएर ल तपाईँहरूले पैसा बुझाउनुहोस् भन्दाखेरि पैसा नतिर्ने कसैको मनसाय छैन, अभियानको पनि छैन, होइन?
नम्र तरिकाले जाने हो भने त्यो अनुसारको व्यवहार हुन्छ। हजुर।
अभियानले पनि पैसा नतिर भनेको पनि छैन।
छैन,
तर पैसा तिर्नलाई त हुनु पऱ्यो नि त पैसा सर, होइन?
वातावरण सिर्जना गरिदिनु पर्यो सरकारले।
पैसा तिर्नलाई त हुनु पऱ्यो नि त। राज्यले ट्याक्स उठाउँछ, किन उठाएको त ट्याक्स यार? एउटा देशमा जनता मरिरहेछ, भोकै छ, नाङ्गै छ, होइन? राज्य भनेको के हो, राज्य कस्तो तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। राज्य नै निरङ्कुश भएर आयो, जनतालाई त छाला पनि छिलेर लाने भयो।
राणा शासन भन्न थालिसके अहिलेको सरकारलाई देख्दा त।
हो, जनताको छाला छिलेर पनि असुल गर्ने नीति। हेर्नुहोस् है, पैसा हुँदाखेरि मान्छेले तिरेकै छन्, होइन?
हजुर।
र के छ भन्दाखेरि यो लघुवित्त त जबरजस्ती दिएको ऋण हो, होइन? अनि हामीले भनेका छौँ हामी सरकारलाई दबाब दिन्छौँ, होइन?
हजुर।
र यो राज्य व्यवस्था, यो गणतन्त्रलाई हामीले फाल्न सक्यौँ भने 20 लाख मुनिको ऋण हामी मिना गर्छौँ, होइन? 20 लाखभन्दा मुनिको ऋणीहरूलाई ऋण मिना गर्छौँ र 20 लाख माथिको ऋणलाई सहजीकरण गरिदिन्छौँ। एउटा लङ टर्म लोनमा 50 वर्ष, 25 वर्ष, 20 वर्ष, होइन, एउटा त्यसलाई चाहिँ सहजीकरण गरेर फेरि उसलाई चाहिँ आय आर्जनको बाटोमा हामी फर्काउँछौँ क्या।
यो त तपाईँले गरेको एउटा कल्पना हो, यो कल्पना पुरा हुन्छ, सम्भव छ, तपाईँले सक्नुहुन्छ।
हामीले सुन्नु न,
तपाईँहरूले को अभियानले चाहिँ यो पुरै सिङ्गो गणतन्त्र नै फाल्छु, यो व्यवस्था परिवर्तन गर्छु भन्दा धेरैले ध्वजी उडाउँछन्, मजाक गर्छन्, कहाँ सक्छन् यत्रो 34-35 वर्ष शासन गरेका छ भन्ने कुरा छ नि त।
एउटा कुरा सुन्नु न, नेपाल यस्तो देश हो, ठिक छ, नेपाल यस्तो देश हो, यहाँको परिवर्तन तपाईँ हेरेर आउनुहोस्। 104 वर्ष राणाहरूले शासन गरे हो, राणा शासन 104 वर्षपछि पतन भयो हो, राजाको शासन आयो।
हजुर।
राजाको शासनमा त्यहाँपछि फेरि चुनाव भयो, काङ्ग्रेसले 15 सालमा चाहिँ इलेक्सनमा काङ्ग्रेसले जितेर सरकार बनायो, 19 महिनामा त्यो सरकार ढल्यो। पञ्चायती व्यवस्था आयो, होइन? पञ्चायती व्यवस्था ढल्यो, बहुदलीय व्यवस्था आयो। हेर्नुहोस् है, बहुदलीय व्यवस्थाले पनि आफ्नो काम गर्दा गर्दै बहुदलीय व्यवस्था फेरि राजतन्त्र छँदै थियो, राजतन्त्र ढल्यो नेपालमा। सुन्नु है, यी सबै चिज भनेको चाहिँ तपाईँको यस्तो बलिया बलिया पिलरहरू थिए कि यो गणतन्त्र केही होइन यसको लागि, जुन अगाडि ढलेका छन् नि ती चाहिँ भयङ्कर बलिया पिलर थिए।
ढल्दै ढल्दै आएका। हजुर।
होइन? त्यस्तो चिजलाई नेपाली जनताले परिवर्तन गरेको इतिहास छ, होइन? यो गणतन्त्र राम्रो हुन्थ्यो भने हामीलाई के आपत्ति थियो त? हाम्रो त जन्मै हुँदैन थियो नि। हामीले किन यो अलियन मार्नुपर्छ?
हिजोको जस्तो जुन एउटा परिवेश थियो, जुन किसिमको चाहिँ एउटा वातावरण थियो, त्यो छैन नि त अहिले।
सुन्नु न,
तपाईँहरूको शान्तिपूर्ण तरिका मात्र भन्नुहुन्छ, शान्तिपूर्ण आन्दोलन भन्नुहुन्छ, यो किसिमले त गाह्रै पर्ला जस्तो छ नि त तपाईँहरूलाई रमेशजी।
होइन, यस्तो हुन्छ, हामीले यो हाम्रो सबै चिज रणनीतिको कुराहरू चाहिँ छन् जुन छन् नि, हामीले अहिले भनेको अहिलेको फेजमा हामीले गरेको कामहरू तपाईँ के भनेर बुझ्नुहोस् भने, हामीले जनतालाई अहिले जनताको जुन जीवन स्तर छ, जुन दुःख पाएका छन् जनताले, त्यसलाई चाहिँ पहिला एड्रेस गरौँ, त्यसलाई चाहिँ मिलाऊँ, होइन?
हजुर। हजुर।
जनता मर्नबाट जोगिउन्, अप्ठ्यारो परेको जनताले राहत पाओस्, सामान्य दिनचर्या होस्। हाम्रो प्लान धेरै छ। हामी विदेश जान, विदेश जुन युवाहरू विदेश गएर खाडीमा काम गरेर आएछन् नि,
हजुर।
त्यसलाई चाहिँ यहाँ देशमा रोजगारीको व्यवस्था गरेर देशभित्रै फर्काएर देशमै राख्नुपर्छ, होइन? नेपालको कुन छ अब हेर्नुहोस् त अहिले स्थिति, तपाईँको पसल चल्दैन हो, कुनै व्यापार व्यवसाय चलेको छैन। जसले दिनमा 10,000 बेच्थ्यो भने अहिले 1,000मा उसले बेच्छ, त्यही दोकान बेचबाट 1,000 दिनको बेच्छ, अनि महिना दिनमा 30,000 बिक्छ, 30,000 घरपट्टिलाई भाडा बुझाउँछ, 30,000को सामान सकिन्छ उसको, खानु पऱ्यो त्यसैबाट, होइन? सबैतिर अस्तव्यस्त छ नि त,
आर्थिक सङ्कटमा गइसक्यो नि देश त।
गइसक्यो, सबैतिर अस्तव्यस्त छ, होइन? यो अस्तव्यस्तता, तर त्यो चाहिँ कसरी भन्दाखेरि सबैभन्दा ठुलो यो देशलाई अर्थतन्त्र अर्थ सङ्कटमा यति विडम्बना छ कि अब 30 खर्ब चाहिँ ऋण पुऱ्याइसक्यो राज्यले, हेर्नुहोस् है, वैदेशिक ऋण है। अब त कर्मचारीलाई
केमा लगानी हुँदैछ त्यो पैसा, त्यसको विषयमा खोजी गर्नुहोस् तपाईँहरू बरु।
हामीले गरिरहेछौँ, अब कर्मचारीलाई तलब दिन पनि अहिले त वैदेशिक ऋण खोजेर दिनुपर्ने स्थिति भएको आइसक्यो, देखियो।
पर्ने अवस्था आइसक्यो होइन, देखिसक्यो।
अब कस्तो छ भन्नुहुन्छ भने तपाईँ हाम्रो देशमा, होइन, हाम्रो देशमा हामीले देशलाई उँभो गर्नुपर्ने काम होइन क्या, उधौलाउन के गर्न सकिन्छ भन्ने मात्रै योजना बनाए क्या गणतन्त्रवादीहरूले, होइन? देशका जनतालाई कसरी गरिब बनाएर राज गर्न सकिन्छ भनेर एउटा त्यो
उनीहरूको एजेन्डै त्यही हो, उद्देश्य त्यही भयो।
गरिब माथि राज गर्नलाई त्यसलाई टाँटै पल्टाउनु पऱ्यो नि त। हरेक चिजबाट उसलाई त गरिदिएपछि राज गर्न पाइयो। युवाहरू विदेश पठाइदिएपछि बुढा मात्रै बाँकी रहन्छन्, होइन?
बुढापाकालाई फकाउन सजिलो भयो लघुवित्तबाट।
बुढापाकालाई फकाउनु त भत्ताको नाममा छँदैछ नि, राज्यको पैसा दिएर भत्ता हामीले बाँडेको भनेर गफ गरेर त छँदैछ नि, होइन? अनि त्यो बुढापाकालाई त उनीहरूको बिचराहरूको के हुन्छ है, 4,000 रुपियाँ दिन्छ गभर्मेन्टले, त्यो 4,000 रुपियाँ दिएको छ त भन्यो सम्झाउन पनि सजिलो भयो, होइन? अनि घुमिफिरिकन पनि अब युवाहरू त छैनन् भोट हाल्ने, अनि बुझ्ने मान्छे सबै विदेश, पढे लेखेका सबै विदेश, होइन?
हजुर।
देशमा रोजगारीको अवस्था सिर्जना गरिदियो भने त यिनीहरू देशमै बस्छन्, देशमा बस्यो भने खतरा हुन्छ फेरि हाम्रो राज्य व्यवस्थालाई भनेर यो पुरा यिनीहरूले भयङ्कर ठुलो डिजाइन गरेर चाहिँ देशलाई सक्ने यिनीहरूको जुन किसिमको अहिले भइरहेको छ कामहरू, हामीले त्यसबाट जनतालाई चाहिँ के भने युवाहरूलाई विदेश जाने होइन देशमै बसेर गर्ने।
हजुर। यो जुन तपाईँले अहिले भन्नुभयो, यसलाई रोक्न चाहिँ महाअभियानले कस्तो किसिमको चाहिँ एउटा योजना होइन, कस्तो किसिमको चाहिँ एजेन्डा ल्याउँछ त, लु भनिदिनुहोस् न आजबाट।
हाम्रो एजेन्डा भनेको स्पष्ट छ, हेर्नुहोस्। देश विकास गर्न हाम्रो अहिले तपाईँले एउटा आएको छ, होइन, हाम्रो मागपत्र जस्तो हाम्रो योजनाको लागि एउटा आएको छ है। हाम्रो योजना के हो भने नि, देशमा हेर्नुहोस् कृषियोग्य जमिन सबै बाँझो, गर्ने मान्छे छैन नि त। पहाडतिर गएर हेर्नु न तपाईँ, पहाडमा जानुहोस् त, अब अहिले खेतीमा मान्छे बाँदर मात्रै भेट्नुहुन्छ, सबै पहाडी जिल्लामा जानुहोस् होइन, मान्छे विस्थापित भए बाँदर स्थापित भए हो, सबै जमिन बाँझो छ, युवाहरू बाहिर गएका छन्।
हजुर। हजुर।
अहिले हामी हाम्रो अर्थतन्त्र परनिर्भर बनाउँदै गइयो होइन, सबै आयातमा मात्रै हो, निर्यात हाम्रो छैन नि त, किनभने उत्पादनै छैन भने निर्यात कसरी हुन्छ होइन।
हजुर।
कृषिलाई आधुनिकीकरण गरेर लानु पऱ्यो नि त होइन, एउटा कृषि क्रान्ति गर्न सकिन्छ नि त होइन।
हजुर हजुर।
अब अहिले विदेशमा भएकाहरूले एउटा नयाँ किसिमको सिपहरू पनि सिकेका आएका छन्, उनीहरू फर्किँदाखेरि नयाँ सिपहरू पनि लिएर आउँछन् नि त।
हजुर। त्यो सिपलाई चाहिँ सदुपयोग गर्ने ठाउँ पनि बनाइदिनु पर्यो।
त्यो सिपलाई सदुपयोग गर्ने ठाउँ नेपालमा प्रशस्त छ होइन। अब तपाईँको एउटा कुरा के भन्नुहुन्छ भने टुरिज्ममा मात्रै पनि, पर्यटनमा मात्रै पनि नेपालले अलिकति ध्यान दिनुभयो भने होइन, नेपालको अर्थतन्त्र आफै आत्मनिर्भर हुन्छ, आफै होइन।
फड्को मार्न सक्छ।
त्यसको लागि पूर्वाधार बनाउनु छ पऱ्यो नि त।
होइन, टुरिज्मको लागि बाटो पुर्याइदिनु पर्यो, होइन, त्यसको लागि प्लान बनाउनु पर्यो, एउटा मास्टर प्लान 3 वर्ष 4 3 हामीसँग त सबै
हजुर। जस तपाईँले त्यो बनाउँदै हुनुहुन्छ। ठिक छ। अब यति बेला हामी लगभग होइन अन्तिम अन्तिममा पनि छौँ। फागुन 1 गतेको कार्यक्रममा चाहिँ धेरैले पनि के कुरा आइरहेछन् बाहिर, राजा चाहिँ प्रमुख अतिथिमा ल्याउँदै हुनुहुन्छ दुर्गा प्रसाईले महाअभियानले भन्ने कुरा पनि आइरहेछ। के हो, राजा आउने सम्भावना कतिको छ फागुन 1 गते?
यस्तो यस्तो अब त्यो राजाका कुरा अहिले म भन्न पनि भन्दिनँ होइन, अब त्यो त्यतिखेरै देखिन्छ होइन, राजासँग संवादहरू भइरहेको अवस्था हो।
हजुर। हजुर।
अब त्यो अहिले एनाउन्स गर्ने कुरा होइन। तर हाम्रो वार्षिक उत्सव, तेस्रो वार्षिक उत्सव चाहिँ हामी 1 लाखभन्दा माथि जनता कार्यक्रममा उपस्थित गराएर एउटा भव्य
हजुर। 1 लाख भनेको त सानो सङ्ख्या हो नि त, कसरी जुटाउँदै हुनुहुन्छ? अट्छन् दमकमा तपाईँहरूको कार्यक्रम स्थलमा?
यस्तो हुन्छ क्या। अब नेपालमा हामीभन्दा अर्को विकल्प छैन अहिलेसम्म। हामी
यो देशको विकासको विकल्प दुर्गा प्रसाईं मात्र हो त, अरू छैनन्?
यस अहिलेको अब देशको मात्रै होइन कि देशलाई नेपाल फर्स्ट, नेपाल फर्स्ट नेपाली, पहिलो नेपाल पहिलो नेपाली होइन। देशको उद्योग धन्दा नेपालीले चलाउने, देशको अर्थतन्त्र नेपालीले रेगुलेट गर्ने, देशमा विकासका कामहरू नेपालीले नै गर्ने, पहिलो प्राथमिकता पहिलो नेपाली, पहिलो नेपाल, पहिलो नेपाली, त्यो प्राथमिकतामा हामी राखेर अगाडि बढेका छौँ।
हजुर।
र हामीले हाम्रो अभियानले भन्दै गरेका यस अगाडिका सबै कुराहरू 100% पुगेको छ, तपाईँहरूलाई पनि थाहा छ। देशको भविष्यवाणी हामीले गर्दैछौँ, ज्योतिषीले होइन क्या। किनभने हामीले यो बिचमा पसेर कहाँ के कुराको चाहिँ अप्ठ्यारो छ, कसले यो देशलाई चाहिँ डुबाउँदैछ भन्ने कुराको तहसम्म हामी पुग्यौँ। हामी त्यो खोतल्दैछौँ, भ्रष्टाचारका कुराहरूका सिलसिलाहरू हामीले नै निकाल्दैछौँ होइन। कुन कुनमा कसरी कसरी भ्रष्टाचार हुँदैछ होइन, बिचौलियाहरू कसरी मेनिपुलेट गर्दैछन्, कसले कुन चिजमा कसरी भ्रष्टाचार गरेर खाँदैछ होइन, कसरी चाहिँ उसले चाहिँ यो देशलाई चाहिँ खोक्रो बनाउँदैछ भन्ने कुराहरू चाहिँ हामी तहमा पुगेर है हामीले काम गरेका छौँ।
हजुर हजुर।
हामीले त्यो काम के भने तर राज्य नै लागेको छ क्या त्यो काममा, हामीलाई अप्ठ्यारो त्यो भयो। यदि त्यो राज्य नलागेको हुन्थ्यो भने अहिले हाम्रो अपरेसन सक्सेस हुन्थ्यो नि त,
तपाईँहरूको कामका विरुद्धमा राज्य नै लागेको छ।
लागेको छैन त। हामीलाई यस्तो गर भन्दाखेरि पक्रिन्छ। अब अहिले तपाईँको भर्खरै अब यो फेसबुक यो सामाजिक सञ्जालहरूमा विधेयक संसदमा पेस गरेका छन् होइन, पेस गरेका छन्।
विधेयक आइसक्यो, भइसक्यो।
अब यो भनेको त हाम्रो अभिव्यक्ति स्वतन्त्रता नै छिनियो, नाम प्रजातन्त्रको हो, काम चाहिँ तानाशाही गरेर हुन्छ होइन। मान्छे यो अहिले देशमा यो आन्दोलन अभियान हामी जुनसुकै तरिकाले आएका छौँ, के हो भन्दाखेरि देशलाई सुशासन देऊ, तिमीहरू शासन गर, तर देशका जनतालाई सुख देऊ, खुसी देऊ होइन। देशका जनता रहेर देश कहिले खुसी हुन सक्छ? प्रत्येक मान्छेको आँखामा आँसु छ, प्रत्येक मान्छेको व्यथा छ, पीडा छ होइन। अनि हामीले यही काम गर्दै गर्दाखेरि धेरै लघुवित्त सहकारी पीडितहरूलाई हामीले राहत मिलायौँ होइन, धेरै केसहरूलाई सहजीकरण गरिदियौँ, धेरै केसहरू हामीले मिलाएका छौँ।
हजुर। हजुर।
हामीले अहिले सबै कुराहरूलाई अहिले त अझ हामी एउटा के भने यो अभियान एउटा अब तेस्रो वर्षमा प्रवेश गर्दाखेरि पूर्ण रूपमा सबै हाम्रो फङ्सनहरू पनि पुरा हुन्छन्। हाम्रो केन्द्रीय कार्य समितिदेखि लिएर सचिवालयदेखि लिएर सारा चिजहरू बन्छन्, अनि यसले अझ गति लिन्छ होइन।
हजुर।
र हामी जनताको घर दैलोमा पुगेर नेपालको वास्तविक चित्रणलाई चाहिँ हामी देखाउँछौँ होइन, बुझाउँछौँ, सम्झाउँछौँ। र यो अहिलेका भ्रष्ट तस्कर दलालहरूले चलाएको जुन सिन्डिकेट सरकार छ, यो सरकारको आयु अब लामो पनि छैन, बुझ्नु भएन।
के आधारमा भन्दै हुनुहुन्छ?
एउटा कुरा नि, आधार त तपाईँले त तपाईँको अगाडि त छ्याङ्गै छ नि, प्रशस्त आधार छन्। हेर्नुहोस्, यो देशमा सुशासन छैन, कुशासन छ, देश विकास छैन, गति ठप्प छ, देशमा भ्रष्टाचारले व्याप्त छ, शान्ति सुरक्षाका स्थिति त्यस्तै छ होइन। अब निर्मला पन्तको अहिलेसम्म दोषी पत्ता लगाउन सकेको छैन। कतिवटा सरकार चेन्ज भए बाचा बन्धन गरेर आए, तर गर्न सकेको छैन। यस्ता यी सबै चिजले के गर्छ भने नि, सूचकहरू जति पनि छन् नि सकारात्मक छैनन् क्या, सरकारको पक्षमा छैनन् होइन। सबै त्यो सूचकहरू इन्डिकेसनहरू चाहिँ नेगेटिभ छ, गभर्मेन्टको नेगेटिभमा छ। इन्टरनेसनल्ली तपाईँ हेर्नुहुन्छ भने विदेशी मिडियाहरूले पनि छत्ता सुल्ल पारेर लेखिरहेका छन्, छ कि छैन? अहिले विदेशी मिडियाहरू नेपाललाई नै कभरेज गरिरहेछन्, हो कि होइन भन्नु त?
हजुर।
इङ्ल्यान्ड, ब्रिटेनदेखि लिएर इन्डियादेखि लिएर सारा मिडियाहरूले नेपाललाई फोकस गरेको छ। नेपाल भनेको मोस्ट करप्टेड लिडर बस्ने देश हो भनेर उनीहरूले लेखेका छन् होइन।
हजुर।
यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यो गनाइसकेको छ होइन, सिनो भइसकेको छ, त्यस कारणले यसको आयु छैन। र जहाँ तपाईँले क्वेसन सोध्नुभयो, हाम्रो महाअभियानको तेस्रो वार्षिक उत्सव चाहिँ हामी भव्य सभ्य रूपमा मनाउँछौँ होइन। र यो मनाउने क्रममा म सम्पूर्ण देशवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, अभियानमा रहे पनि नरहे पनि यो देशको लागि, यो नेपाली जनताको लागि आफ्नो सानो स्वार्थमा अल्झेर नबसिदिनु होला। हाम्रो महाअभियानले उठाएका विषय मुद्दाहरू नेपाली जनताको हितमा छन्, नेपाली जनताको पक्षमा छन्, नेपालको पक्षमा छन्, नेपालको माटोको पक्षमा छन्, नेपालका देवी देवताको पक्षमा छन्, नेपालीहरूको धर्म संस्कृतिको पक्षमा छन्। त्यस कारणले कुनै पनि जातीय विभेद, कुनै पनि धर्म संस्कृतिलाई चाहिँ आधार बनाएर होइन, जुटेर, अब टुटेर होइन, जुटेर महाअभियानमा राष्ट्रिय नेपालको राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर नेपाल र नेपालीको लागि आफ्नोले गर्न सक्ने योगदान म पनि पुर्याउँछु भनेर कम्मर कसेर लागिदिनु हुन र हाम्रो यो फागुन 1 गते हुने तेस्रो वार्षिक उत्सवमा सहभागी भइदिनु हुन म एउटा नागरिक बचाउ महाअभियानको केन्द्रीय सचिवालय प्रमुखको हैसियतले सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
ठिक छ, तपाईँलाई पनि कार्यक्रममा आइदिनु भयो, आफ्ना कुरा विचार परामर्श राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।